श्रेष्ठ त्यो आङसाराङको ग्राउन्डमा पहिले 3 तला डिल थिएन।
ओहो।
अनि हामी फर्स्ट पहिलो नम्बर। हामीलाई त्यो टुर्खेल खुन्नेमा सम्याउनेमा फर्स्ट नम्बर नदिई त मान्दिनँ म त आङसाराङको। हामी कम्ती 1 महिना 1.5 महिनामा मात्रै पो सम्याउँछौँ।
आङसाराङको फर्स्ट नम्बर दिनै पर्यो।
दिनै पर्यो। अनि हामी नै हो पहिले खुन्ने।
ए अँ।
तेजबहादुर थर्लङ गुरुलाई सोध्नुहोस् न।
ए।
लु हामी त्यो चाहिँ नदी हुँदैन, गुरुलाई राखिदिनु बिन्ती। हामी त फर्स्ट पहिलो नम्बरै हामी। मैले गुन्द्रुक मात्रै सब्जी खाँदा नि मेरो हातै उठेन।
हजुर।
अनि माथि गाउँभरि माथि गएर दाल सब्जी ल्याएँ, पहेँलो दाल र सागहरू, निकै सास आयो। तर सर म एउटा बिन्ती गर्छु, मेरो अलिक छोराछोरी अलिक सुध्रेन हौ यत्रो धर्म गर्दा पनि। त्यो चाहिँ तपाईँले सुनाउनु पर्यो। तपाईँहरू कति विद्वान हुनुभयो, हामी त छैन त केटाहरू त। फोहोर मैलामा ढल्किनु आँटे। अनि त्यसो हुनाले मैले यो मन्दिर बनाउँदा जबरजस्ती यो जग्गा दिएँ, आफै बनाएँ, आफै सरकारले पास गरिदिएँ। अनि आफ्नै गुरुको नाममा आत्मकोटी फाल्गुनन्द माङहिम गुरुमाको यो पृथ्वी पवित्र स्थल, पवित्र स्थल उहाँहरूको नाम गरेर महागुरुको 3 जनाको नाम गरेर बसेको फाल्गुनन्द गाउँपालिका त नि कस।
किराँत धर्मगुरु मुइकुम अङ्सीमाङ लिङ्देन आत्मानन्द सिंह र अङ्सीमामाङ सामा पवित्र आङमा लिङ्देनज्यूहरूको अस्तबौलीमा उद्घाटन भएको।
दुई खेप आउनुभयो,
कति सालमा पो हजुर?
दुई खेप
कति सालमा पो उद्घाटन भयो यो?
34 सालमा बनाएको होइन, दुई खेप भयो, दुई खेप गुरु सवारी आउनुभयो।
अँ, दुई खेप आउनुभयो। ए, दुई खेप भइसक्यो।
अब एक खेप मेरो विचार छ,
फेरि पनि एक खेप विचार,
मौका मिल्छ होला नि।
फेरि 83 मात्रै पुग्दै हुनुहुन्छ।
हजुर।
मै तुलसी माया आङदेम्बे चर्चित तपाईँ त
कुनै अब यसपालि चाहिँ नि यो एउटा भनिदिनु न गुरु।
किराँत धर्ममा नि तपाईँ नि सुन्नु न, किराँत धर्ममा नि तपाईँ कति सालमा लाग्नु भएको
म त उहिले सत्ययुगमै
भनेको कति जुग हो?
भनेको फाल्गुनन्द गुरुको चेला भुलाको नातिनी र छोरी हुँ म, खास गरी 7 वर्षदेखिको हुँ। तर मैले अब पछि चाहिँ अलिक लस भयो, यहाँ जुठा चपेटा यहाँ आगे सुब्बारको घरमा आएपछि नि कति गर्दा पनि सुधार्नु सकिएन, पछि चाहिँ आफ्नै धर्ममै सुधारेँ।
हजुर। ए, महागुरु फाल्गुनन्दको नातिनी।
को नातिनी, अब सब्जी गरेको को नातिनी भएपछि अनि बाबुहरू पनि सब्जी गरेकै हो।
ए,
महागुरुले लप्टन सुबेदार भए, मानबहादुर लप्टन, अनि धनशिर सुबेदार, अनि भतिजा पनि फेरि सुबेदारै भयो।
तपाईँको बाउको नाम?
हेर्नुहोस् त, त्यस्तो राम्ररी उहाँको महागुरुको चेला भुलालाई सुध्रियो। पछि उनीहरूले खानु जोग बिगारेपछि बिजोग भए। हो साँच्चै त्यस्तो म त सिधा पो बोल्छु।
वर्तमान गुरुसँग चाहिँ किराँत धर्मगुरु अहिले आत्मानन्द 34 सालदेखि कति सालमा भेट भएको अरे?
34 सालदेखि अगाडि भेट भएको, 34 साल अगाडि।
अगाडि नै भेट भएको,
त्यो फुलुङ्गीमा तपस्या गर्नु भएन, 27 सालमा तल हल्दानी ठुली र म आएँ, एक महिनै बस्यौँ।
27 साल।
हल्दानी ठुली साथी नि आसमती,
ए, हलदानी ठुलीको घर चाहिँ कता?
ऊ माथि वसाङकोदेखि मुनतिर।
ए
ऊ अध्यक्ष बाबुले आउनु, म गाडी भाडा पनि उकालो ओह्रालो दिन्छु भन्दै थियो, कोन हिँड्नै छोडी म त अहिले त माङ्सिरमा आउँछु सर। उनी लु सुन्नु है, तल हेर्नुहुन्छ भने अचम्म छ, जस्तै भए पनि जङ्गलै देखिन्छ त्यो ठाउँमा।
हजुर।
मैले किराँतको मन्दिर हाम्रो ठुलो मन्दिर बनाउँछौँ भनेको ठुलोखेलको हुनाले रुख पुट्टा जम्मै चलेको सम्फेकै छु। त्यो अलिकति बाटो पुगेन क्या, गाडी ल्याउँदैछ क्या।
ए, तल माङ्गिम बनाउन तयारी?
होइन, काठ चाहिँ तल तपाईँकोमा दिने लारुम्बामा।
ए अँ।
गुरु गुरुमाले अस्ति मागिसक्नुभयो, मन्दिरको लागि मागेको भए पनि जे चलाए पनि चलाऊ, जे हो सम्फे।
ए अँ।
1 करोड भन्छन् काठको दाम जिम्मा दिएको।
ए ए ए ए। अनि यो गुरुज्यूलाई चाहिँ पहिलो पटक चाहिँ कति सालमा यहाँ गराउनु भएको?
हेर्नुहोस्, 34 सालमा ल्याएको, सम्मान गरे महागुरु फाल्गुनन्दको, यो तीर्थुमबाट कुदेर ल्याएको
ए, 34 सालमा गुरु आउनु भएको पहिला
होइन, कुदेर ल्याएको यो।
हो कि? वर्तमान गुरु चाहिँ कति सालमा पहिलो पटक ल्याउनु भएको यहाँ?
34 साल होला कागज हेर्दा।
ए।
34 साल कि कति साल हो, 27 सालमा लारुम्बा होइन भन्दा 34 सालमा यो ल्याएको। अनि कुनै हो मिति लेखेको त्यहाँ कागज छ।
ए।
गुरुले त्यो केरसिङले लेखेको।
ए, त्यसपछि पछि फेरि गुरु आउनुभयो यहाँ कुमायकमा आउनु हुँदाखेरि?
उताको फेरि आउनुभयो। कुमायकमा आउँदाखेरि मैले बिन्ती चढाएँ।
हेलिकप्टर मार्फत यहाँ आउनुभयो?
हेलिकप्टरको दाम तिरेको नि त।
यहाँ त छक्कै भयो होला नि अब तपाईँले गुरु ल्याउनु हुँदा त।
यहाँ पहिले यहाँ अलिक कस्तो कस्तो थियो होइन।
होइन, गुरु हिजो अस्ति हेलिकप्टरमा ल्याउनु हुँदा त यहाँ गाउँभरि मान्छे।
देशैभरि छक्कै परिराखेको छ। पर यहाँ सकमा पनि छक्क परेर यता आउँदा यसो चढ्दा बस्दा सबै छक्क परे नि। हो हल्ला कति हो कति हो।
भनेपछि अहिले 83 पुग्नुभयो। मैले सानोमा देख्दा तपाईँलाई देखेको।
हो त। बालकमै देखेको।
अङ्ग्रेजी राम्रो बोल्नुहुन्थ्यो।
तपाईँको साथी एउटा कहाँ पुग्यो?
जमानामा कति पो पढ्नु भएको तपाईँले?
मैले एसएलसी पास गरेको।
कति सालमा?
16 साल, एकछिन 16, 16, 17, 13, 1 99 साल, अहिले 87 वर्ष गर्दा कति वर्ष पुगेँ? 5 वर्षदेखि पढेको।
ए।
लुकेर पढेको, पढ्नु दिँदैन थियो राणाकालीनमा।
गुरुसँग भेट भएपछि किराँत धर्मको प्रचार त सबै गर्नुभयो होला है?
आमै म त ढुक्कै।
के के गर्नुभयो सुनाइदिनु न हाम्रो दर्शकहरूलाई। हजुर।
मैले त जसरी भए पनि यो किताब निकाल्दा पनि पहिले राणाकालीनमा यो क ख पढाउँदा नि, क ख किराँत भाषा लिपि पढ्दाखेरि लुकेर पढ्थ्यौँ होइन।
हजुर। हजुर।
इमान सिंह मेरो ससुराले ल्याएको यहाँ, हर्कप्रसादले ल्याएको यो आङसराङमा, पर सिक्किमबाट ल्याएको।
हजुर।
उसको 9 नम्बर हारे हामीले चेम्जोङको छोरा भनेर बुढो मान्छेले म बाठो हुँदाखेरि हाम्रै केटा भनेर ल्याए।
हजुर।
अनि यहाँ हामीले तेह्रथुम जिल्लामा पनि क ख पढ्यौँ,
हजुर।
पढेको।
हजुर।
उहाँले क ख 3 कक्षासम्म इमान सिंहले पढाएको। अनि मैले त्यहाँदेखि तल त्यत्तिकै आफै लुकेर पढेँ, लुकेर पढेँ, लुकेर पढेँ होइन, देखाउनु नहुने। तर मेरो यहाँ पञ्चायती व्यवस्थामा कस्तो जाल गरेँ भने नि, राजा बासामा नि र छोरा राजा, महिला मन्त्री, कान्छा अञ्चलाधीश पारे। अनि जम्मै काङ्ग्रेस र एमाले मात्रै यो बाहुन गाउँमा, म चाहिँ राप्रपा पार्टी पञ्चायती व्यवस्थाको। अनि त्यो काङ्ग्रेस कम्युनिस्ट काङ्ग्रेस जम्मै बचाएँ, मैले बचाएँ। पानी पनि खुवाएँ होइन, नाला पानी सुक्खा क्षेत्रको गरेर 3 क्षेत्रमा यासोक, रानीगौँ, स्याब्रुम्बा सुक्खा क्षेत्रमा पानी नै नपाउनु पर्ने, किनेर खानुपर्ने। त्यस्तोमा कुलो सुकाएर पानी खानु पनि दिएँ। अनि यता यहाँ पनि 3 ठाउँ चाहिँ तर मेरो गाउँमा पनि त्यसै निःशुल्क त्यसै फ्री खानु दिएँ। एउटा चाहिँ बाटोमा राखेको छु, त्यो चाहिँ दिन्छु कि दिँदिनँ पनि। अब त्यसो हुनाले मैले किनेको जग्गाबाट पनि पानी बाँडेको छु। तर सर मेरो एउटा बिन्ती गर्छु, मेरो अलिक छोराछोरी अलिक सुध्रेन हौ, यत्रो धर्म गर्दा पनि। त्यो चाहिँ तपाईँले सुनाउनु पर्यो। तपाईँहरू कति विद्वान हुनुभयो, हामी त छैन त केटाहरू त। फोहोर मैलामा ढल्किनु आँटे। अनि त्यसो हुनाले मैले यो मन्दिर बनाउँदा जबरजस्ती यो जग्गा दिएँ, आफै बनाएँ, आफै सरकारले पास गरिदिएँ। अनि आफ्नै गुरुको नाममा आत्मकुटी फाल्गुनन्द माङहिम गुरुमाको यो पृथ्वी पवित्र स्थल, पवित्र स्थल उहाँहरूको नाम गरेर, महागुरुको 3 जनाको नाम गरेर बसेको फाल्गुनन्द गाउँपालिका त नि पञ्चमुख। हामी त फाल्गुनन्द त हाम्रो पो त पाँच थरमा पञ्चमुखी ठाउँमा बसेको, हामी 5 तत्त्व भलाद्मीमा उहाँ बास बस्नुभयो होइन, अन्तिममा परमधाममा
हजुर। अनि फाल्गुनन्द गाउँपालिकामा फाल्गुनन्द मिङसो माङहिम बनाउनु भयो।
मङहिम बनाए।
कति खर्च गर्नुभयो नि यो माङहिम बनाउँदा?
बनाउँदा त छोराहरूले गाली गर्छ, छोरीहरूले गाली गर्छ। दह्रो गरेको छु, अब अझै लिप्नु छ सिमेन्टबाट होइन।
कति खर्च गर्नुभयो भनिदिनुहोस् न, आज सुन्नु मन पर्यो मलाई त।
खर्च त सर मान्छे 50-60 लाख पुग्यो होला साधारणमा चाहिँ।
मन्जो।
मेन्जो मात्रै त्यो भन्नु हुँदैन, कुर्छन्, गाली गर्छन् छोराछोरीले खर्च बेकार।
अनि अब तपाईँ पछि त अनि छोराछोरीहरूले यो संरक्षण नगर्दा त अप्ठ्यारो पो पर्ने भयो त।
होइन, यो महागुरुलाई मैले बिन्ती गर्दैछु।
महागुरुलाई के भन्दै हुनुहुन्छ?
म महागुरुलाई उहाँहरूको हृदय आत्मामा भगवान्मा बसेर चेतना दिएर मन्दिरमा सफा सुग्घर गर्ने, मेरो भावी सन्तानले सुध्रोस् भनिराखेको छु।
माङ बसेर। कति सन्तान हो तपाईँको जम्मा जम्मी?
मेरो 3 भाइ छोरा छ, दुई बहिनीमा एउटा खसी। अहिले मेरो अलिकति नि बाउलेर बस्ने नातिहरू थियो छेमजङको नि, भान्जा भान्जी किरात भाषा मात्रै पढ्छु भन्नु थाल्यो। फेरिमा अलिकति मेरो तपस्या पुग्यो जस्तो छ। अनि एउटा सानो छोरी नातिनी छ, त्यो पनि साह्रै माला लाएर यहाँ धुप टिका लाउनु खोजेको छ, सेवा गर्दै, 2 वर्षको नानी।
ए अँ,
अनि त्यसो हुनाले छोराहरू बिग्रे पनि नाति मन्दिर त स्याहार्छ।
होइन आउँछ नि, आउँछ, एउटा न एउटा माङले त सुन्छ नि त,
होइन, नसुनी त हुनै हुँदैन।
हुँदै हुँदैन नि त।
अनि शालिग राखेको कारण क्या हो, छ्याछ्यात्ती यहाँ घरभित्र हुलिराखेको छु होइन।
गुरु गुरुआमा यत्रो दुई पटक आइसक्नुभयो, अझै एकपटक ल्याउने इच्छा?
ल्याउने मेरो विचार,
आमा,
ल्याउँछु।
ल्याउनुहुन्छ?
भगवान्ले चित्त मनुखे म पुऱ्याइदिन्छु भन्छन् नि, म ल्याउने नै विचार छ। अब फेरि नि चिताएको जस्तै पुग्यो। पहिले यहाँ टुर्खेल सम्यायो होइन गुरुगुरुमा राख्नुलाई, अहिले मासतिर टारबारीमा पहिले उहाँहरू सवारी भएकोमा नि बाटो बाटो राजमार्ग राजमार्ग 2 करोडको जग्गा 3 करोडको जग्गा दियौ भनेर बाहुनहरू जम्मैले यस्तो पत्रकारहरूले लेखिदिएको छ होइन।
हजुर।
3 करोडकोमा सुन्तला पनि 100 बोट लग्यो। मैले चाहिँ बाटो मन्दिरसम्म पिच पनि सानो जिप हिँड्ने बनाइदिन्छौँ भनेर झुक्यायो। अनि घरमा पनि बाटो निस्किने बनाइदिन्छु भन्यो। अहिले जोखिम भिर बनाएको छ, बारेको पनि छैन, बाटोमा हिलोमा पनि चिप्लिँदै लड्दैछु। अनि म सुन्तला मात्रै 200 बोट हुर्किसकेको फल्नु थालेको बाटोले खत्तम, 1000 बाँस 1000 झ्याङ त बाँस मात्रै खत्तम भयो, रुख त कति हो कति हो। अनि
भनेपछि अब फेरि एकपटक गुरु गुरुआमा ल्याउनु हुने?
ल्याउने माङधोक दुइटै पुरा देउता हुन्, ईश्वर हुन् होइन। मैले तपस्या गर्दाखेरि हो होइन भनेर
अब दुई दुई पटक दुई तिन पटक आउनुभएको, यो त ऐतिहासिक भूमि, अहिले पो मतलब हुँदैन त।
यहाँ त अब त्यो बेर छैन हुन्छ भने त, तर अब भने त
माग आदेश लिएर बनाउनुहोस् यहाँ, किनभने यो त ऐतिहासिक ठाउँ हो। गुरु 34 सालमा आउनु भएको, अनि हिजो अस्ति भर्खर पनि आउनु भएको।
हजुर म यो शालिगमा अलिकति मेरो चित्त बुझेको छैन भनौँ।
भन्नुहोस् न त।
म फिल्मको जस्तो ठुलो विचार, तर अब मैले ल्याउँदाखेरि सरले एकजना धर्मगुरु गुरुले के भन्यो भने सबैभन्दा सानो छानेर ल्याउनु भयो अरे।
ए अँ,
सानै भए पनि मलाई होइन मेरो भगवानै हो, ठुलो भए पनि मेरो भगवानै हो।
अब यसको छाताहरू बनाउनु बाँकी रहेछ अझै?
छाता के लिनु जाँदैछु फिल्ममा।
ए
बत्ती यहाँ चारवटा, यहाँ चारवटा, दुईवटा पोल राखेर 8वटा बत्ती राख्ने यहाँ।
अँ
यहाँ यता दुईवटा पोल राखेर गरी बोलिसकेको छु। अनि उता सानो ग्राउन्डमा नि पनि एउटा यहाँ अचम्म भयो, डिएसपी साहेबले नि यहाँ बत्ती त माथि आकाशसम्म बलेको देखेर अनि म हतार उठा मन या आङसराङमा पुलिसहरूलाई खबर गरेर यहाँ राति 9 बजे आएको थियो।
अँ अँ
के गर्यो के गर्यो भन्ने शङ्का होला, तर जाऊ आफै हेर, राति म उठ्नु सक्दिनँ, बिरामी पनि छु भने आफै हेरेँ वरि गएँ। ऊ त्यो एउटा गाउँको बाहुन भोलानाथ रिजाल भन्नेलाई ल्याएर हेरेर गएँ। भगवान् नै उत्पत्ति हुँदैछ यहाँ, गुरु नै गुरुले पहिचान दिँदै हुनुहुन्छ जस्तो लाग्यो मलाई। यो बिरुवा साह्रै गुरु गुरुबाले मागेको, खै म नर्सरी राख्नै जानिनँ।
अँ कुन रहेछ यो?
यो चाहिँ मन पर्यो, यो एकदम माङजुलुङ हाङजुलुङ तप्लपी।
यो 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 अँ अँ ए अँ, ठाडो मात्रै जाने रहेछ। अनि ठुल्ठुलो घन्टीहरू पनि झुन्डाउनु भएको रहेछ नि त नि।
यो ठुल्ठुलो घन्टी चाहिँ आफै व्यक्तिगत चारना पैसाको, मेरो मन्दिरमा कसैले चारना पनि दिँदैन होइन, जम्मै म राखेको छु, एउटा पाथिभरा देवीको नाममा राखेको छु
अँ ए अँ, ठुल्ठुलो दुईवटा पो रहेछ त हौ।
होइन। उता थुप्रै छ, 9वटा छ।
अँ ए अँ, घुमौँ न घुमौँ लु त योमा।
माई ठाकुर यहाँ ठुलो ठुलो नपुग्न,
अँ ए अँ हो रहेछ।
त्यो किरात धर्मको सुधार्नुको लागि।
हजुर अँ हजुर,
अनि यो मुकुलुङ मङको
मुकुमलुङको लागि। ए अँ
यहाँ बिग्रेको छ कि सर, अब यहाँ बनाउनु छ सखुवाको,
हजुर अँ, यता पनि ठुलो धुपी रहेछ। आमै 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 आमै,
यो यहाँ बनाउनु छ। यहाँ बिरामी भएर अलिक फोहोर मैला छ हौ सर, यहाँ सफा गर्नु सकिनँ कि भोलिको यो सिद्ध देवीको मायाको सायकको पश्चिमको भनेर चार कुना चार दिशा, आठ कुना आठ दिशाको नाम यो पश्चिमको मायाको सायकको।
होइन ठिक छ नि, यो त अब यस्तै हो नि। कुमायाको सायकको नाममा हजुर।
यता सुन्नु त,
अनि यो स्कुल पनि तपाईँले जग्गा दान गर्नुभएको अरे नि होइन?
अब यो स्कुल त टाकटुक जम्मै जम्मै सेरो फेरो यहाँ 9-10 वटा घर त्यत्तिकै 3वटा 4वटा चाहिँ मेरो स्कुल मेरै नम्बरीमा छ, तर जबरजस्ती स्कुलले माओवादीले बनाएर लगिदिएको छ। मैले यसो कुराकानी गर्दा तपाईँको नामाकरण लेखिदिन्छु भन्दैछ।
अनि तपाईँ बाँचेकै बेला अनि लेखेको छैन रहेछ?
के को लेख्छ यहाँ त महाजाली ठाउँ पो त स्कुल बनाएको, मित छोरा बनाएर मित बाबु बनाएर निबो खोलामा पानी चबोलेर हामी जिउभरि तपाईँलाई आफ्नै मेरो छोरा आफ्नै दाजुभाइ भनेर बनाएर जयनारायण बनाएको। हिजो त्यही छलफल भयो स्कुलमा पनि। अनि किन भन्दाखेरि यिनीहरू सकिँदैन थियो अरे पहिले यहाँ महाजाली
ए अँ।
कुट्नु पनि सक्छन्। मान्नु रिजाल जग्गा चाहिँ लिम्बूको, नाम चाहिँ रिजालको भनिदिएँ मैले, साफी हप्काको।
जयनारायण चाहिँ अनि कसको नाम चाहिँ? जयनारायण रिजाल। अनि तपाईँ जिउँदै हुँदाखेरि तपाईँको नाम लेखेन भने अनि तपाईँ मरेपछि लेख्छ त?
स्कुलमा त सिध्याएकै हो तिनीहरूले होइन, तर पर्व पर्व यो स्कुलको जन्मोत्सवमा चाहिँ हर्क प्रसाद भनेर कुरा चाहिँ गर्छन्।
हजुर। अनि त्यो तपाईँ भइन्जेलसम्म मात्रै होला नि?
त्यति मात्रै होला। तर अब त्यो
तपाईँले अहिले नै पो पुरा दच्काइराख्ने बेला भयो।
होइन, त्यो हर्क प्रसादको फोटो खोज्दैछु स्कुलमा राख्ने, अनि यहाँ गुरुगुरुमाको छेउछेउमा गेट बनाउने, मासेर यसो शीतल हेर्ने मायाको सहायक पाथिभरा मानाबाट जम्मै हिमाल देखिन्छ यहाँबाट, पूर्वदेखि पश्चिम फेवातालसम्म देखिन्छ, फेवाताल पोखरीसम्म देखिन्छ यो डाँडामा उज्यालो हुँदा।
ए हजुर हजुर।
त्यसो हुनाले यहाँ बस्ने ठाउँ पनि बनाउँदैछु, योजना थुप्रै छ।
यो स्कुलमा चाहिँ कति रोपनी जग्गा तपाईँको छ?
यो स्कुलमा स्कुलले दर्ता गरेर लगे होइन, यो स्कुलमा झन् 5 रोपनी 10 रोपनी जस्तो लगेको छ, 10 रोपनी लगेको छ, लगोस्।
हजुर। ए ए। अनि हर्कप्रसादको नाममा एउटा हर्कप्रसादको नाममा एउटा शालिग बनाउँदा हुने रहेछ त त्यहाँ स्कुलले?
होइन, बनाउँदैनन् तिनीहरू, शोषक हो सामान, त्यो अझै फाल्टु पैसा मात्रै माग्छन्।
हो?
मागेको मागे
दिने मान्छेलाई, हुने मान्छे र माङले आशीर्वाद दिएकोलाई त मागी त रहन्छ त।
होइन, पैसा मागेर नि त्यो के अरे के पो तपाईँको एउटा धर्म हुने पर्व पर्वमा मात्रै नामकरण गर्ने पैसा पो माग्दैछन् बरु 1 लाख 2 लाख माग्दैछन्।
हजुर। ए ए ए।
अनि म त्यो चाहिँ होइन, अब यो स्कुल दियो, त्यो दियो, यो भवनहरू दियो, यो जग्गा जमिन यति दियो भन्छ भने नि, लेखिदिन्छ भने त्यो अलिकति
अनि 83 वर्ष पुग्नु भएको छ अझै, अनि बोली तगडा, कान तगडा, आँखा तगडा, के हो?
होइन। यसपालि अहिले यसपालि बिरामी भएर मात्रै अलिकति कान सुन्दिनँ।
माङले आशीर्वाद दिएको हो? ए।
यो बोर भयो कि धेरै समस्या भयो क्या, यो बाटो यता खुन्चुङ बन्छ यता खुन्चुङ बन्छ, केही शोषक सामन्ती जम्मै मेरो।
अनि नि योमा 36 सालमा किरात धर्म तथा साहित्योत्थान सङ्घ दर्ता गर्दा तपाईँ हुनुहुन्थ्यो यता यासकमा हुँदा?
हजुर, अनि किन नहुनु, म सदस्य कि के छु, दलबहादुर दाजुको घरमा बनायौँ नि त, त्योभन्दा अगाडि पो छु त सर म त धर्मको गुरु।
ए। बहुदल र निर्दलको चुनाव भयो होइन?
निर्दलको चुनावमा नि सर म
हजुर। अँ हिँडौँ यहाँ बस्नुहोस् है, सक्नुहुन्न भने उठ्नु।
मन्त्री हुनु आँटेका
अँ तपाईँ चाहिँ मन्त्री हुनु आँट्नुभएको?
अञ्चल सभापति जितेँ नि त।
ए अँ बस्नु न, बस्नु युङे त।
अञ्चल सभापति मैले जित्दाखेरि हुने अनि निर्दल मनपर्छ कि बहुदल मन पराउँछौ भन्यो।
अँ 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 अँ
बहुदलमा गुरुले पनि यासङमा लौकीले निर्दलै जितोस् भन्नु लाग्यो होइन, तर गुरुले भन्नुभयो बहुदल मात्रै आउँछ भन्नुभयो। अनि निर्दलमा त मलाई 10 वर्ष यहाँ राजकाण्ड मुद्दा नराम्रो देखियो, म मन्त्री खाँदिनँ, म बहुदलै मन पराउँछु भनेर बहुदलै बाँचे पनि माओवादीले पनि के गरेन पनि।
ए
आत्माकोटी फाल्गुनन्द यहाँ किराँत चोकै लेखेको छु नि, हेर्नु त,
ए ए अब हेरौँ न अहिले। अँ ए ए
किराँत चोकै लेखेको छु। यहाँ सफा सुग्घर गरेको छुइनँ हौ सर, यहाँ यो पानीले नि।
हजुर। ए ओत आत्माकोटी फाल्गुनन्द युमा माङहिम पवित्र स्थल किराँत चोक मेलबोटे।
युमा माङहिम यहाँ यता आउनु त सर, अब यता। गुरु गुरुमाको त राष्ट्रिय खुन्ची माङ्जु लुङ फोक्सुङ वागे हौ।
ए।
लु थुका।
ए।
यता हेर्नु त किराँत चोक।
ए, आत्मकोटी फाल्गुनन्द युमा मन्दिर, किराँत चोक मेलबोटे, 1 पान्थर। ओत्तागेरानी हो मङ्गेश्वर।
यो पूर्व माई चौसठी माई ठाकुरानीको घन्टी।
ए।
वरिपरि राखिसकेको छु।
यो शालिग चाहिँ तल माङसेबुङबाटै ल्याउनु भएको?
गुरुले, गुरुमाकैबाट।
गुरु गुरुआमाकै त्यो ऊ कर्म
हातैमा पैसा पनि उहाँकैबाट।
कर्मभूमि उहाँले दिनरात हेर्नु भएको, छुनु भएको शालिग पो ल्याउनु भएछ।
होइन, उहाँलाई मागेको पहिले के गर्नु आँटे भन्दा नि, त्यहाँ राईले कुमिङिन थियो मानवी।
गुरु प्रवक्ता।
प्रवक्ता।
हजुर।
उसले चाहिँ ल, राईलाई अराउनु आँटे, धेरै चाहिँदैन, 1,50,000 नभए कि 55,000मा हुन्छ भन्यो। तर त्यस्तो न, गुरुलाई मैले राखेँ कुरा। गुरु शालिग लानु आँटे त फल्नाकोबाट भन्दा, लु हुँदैन, सिमेन्टको त थाम्दैन, यो ढुङ्गाको मात्रै बनाउनु पर्छ।
फेरि यो त यस्तो हो नि त, लारुम्बाबाट गुरुकोबाट ल्याउनु भएको शालिग चाहिँ के हुन्छ भने नि, नम्बरिङ हुन्छ क्या। तपाईँको यो कतिौँ नम्बरमा पर्छ, त्यहाँबाट ल्याएको मात्रै नम्बरिङ हुन्छ, त्यहाँदेखि बाहिरको नम्बरिङ हुँदैन अरे नि त नि। फेरि गुरुले दिनरात छुनुहुन्छ।
अनि त उहाँ होइन, यहाँ गुरु आउनुहुन्छ आउनुहुन्न भन्ने मलाई दर्शन छ।
हजुर।
मैले अनुसन्धान गर्छु, गुरुजी हो होइन भन्दा हो नै हो। अनि यहाँ अरूले बाँध्नु झगडा यस्तो र त्यस्तो भन्दाखेरि नि, आँखा चिम गर्दाखेरि गुरु गुरुमा।
भनेपछि 2027 सालमा गुरुबा भेट्नु भएपछि गुरुबाले गर्नुभएको प्रवचन भविष्यवाणीहरू सबै पुग्यो है?
पुग्यो, टकटक पुग्यो।
पुग्यो है?
फरक छैन।
फरक छैन।
त्यो गुरुलाई यस्तो त्यस्तो मन परी भन्ने मान्छे पनि बेपत्ता भएर गएको छ एउटा केटा। अब यस्तो र त्यस्तो गर्ने त अहिलेको अहिले, अहिलेको अहिले थाहा पाउँछु म चाहिँ।
ए।
गुरुको चाहिँ बेपत्ता नराम्रो विरोध गर्नै हुँदैन।
ए।
अहिले जसरी भए पनि नि, हाम्रो कलियुगमा चाहिँ गुरु गुरुमा त भगवान ईश्वरै उत्पत्ति भएको मेरो चाहिँ। घाममा बिहानै हेरेँ होइन, गुरु गुरुमा साँच्चै के के मात्रै भन्छन् हो होइन भनेर मैले गर्दा माथि बसेकै देखेँ अनि। अनि अहिले मेरो चित्तको पुग्छ पुग्दैन गुरु भन्दाखेरि नि, गुरुलाई ढोगेर 108 ढोग्छु यहाँ फोटोमा गुरु गुरुमालाई। अनि यसो दर्शन गर्दाखेरि पैसा उठ्छ उठ्दैन भन्दाखेरि गाई राम्रो रातो गाई आउँछ। जम्मै थाहा पाउँदैछु, अनुसन्धान गर्दैछु म पनि।
ए। साम्जिक मुन्दुम नि पढ्नुहुन्छ?
ए, तान्छु युन्छु सेन्दिक लेन्दिक।
ए, साङदाङ वरुमसामै हुनुभयो होला?
ए, त्यो त गुरु गुरुमाकै वचनबाट।
ए, कति सालमा हुनुभयो साङदाङ?
क ख लेख्छु, क ख मेरो नाम लेख्छु भनिनँ 60 सालमा। स्कुलमा तपाईँ सानो केटा हुनुहुन्थ्यो।
म सानो थिएँ।
सर्वश्रेष्ठ म पो है स्कुलमा नाम लेख्छु भन्ने त। 60 वर्षमा हौ।
ए।
अनि त्यता नाम लेखेपछि मात्रै कथु चुलुङ्लो। नाम नलेखी चाहिँ यहाँ बाठो हुँदा काम दिँदैन। होइन, होइन, लारुम्बामा नाम लेख्नै पर्छ, अनि मात्रै चुलुङ्लो म गर्छ। मैले साह्रै विचार
साह्रै आउनुहुन्थ्यो नि त लारुम्बा, मलाई याद छ नि त।
होइन, सबै विचार छ मेरो। अब तपाईँलाई थाहा छ, सर्वश्रेष्ठ त्यो आङसाराङको ग्राउन्डमा पहिले तीन तला डिल थिएन?
ओहो।
अनि हामी हो फर्स्ट, पहिलो नम्बर। हामीलाई त्यो टुर्खेल खुन्नेमा, सम्याउनेमा फर्स्ट नम्बर नदिई त मान्दिनँ म त आङसाराङको। हामी कम्ती 1 महिना, 1.5 महिनामा मात्रै पो सम्याउँथ्यौँ।
आङसाराङको फर्स्ट नम्बर दिनै पर्यो।
दिनै पर्यो। अनि हामी नै हो पहिले खुन्ने।
ए।
तेजबहादुर थर्लङ गुरुलाई सोध्नुहोस् न।
ए।
लु, हामी त्यो चाहिँ नदिई हुँदैन, गुरुलाई राखिदिनु बिन्ती। हामी त फर्स्ट पहिलो, पहिलो नम्बरै हामी। मैले गुन्द्रुक मात्रै सब्जी खाँदा नि, मेरो हातै उठेन।
हजुर।
अनि माथि गाउँभरि माथि गएर दाल सब्जी ल्याएँ। पहेँलो दाल र सागहरू निकै सास आयो। नभए त खुट्टै उठेन, 1 महिना जति हातै उठेन। त्यो गुन्द्रुकको तिहुनले त भिटामिन, उही कहिले कहिले अचार र
कहिले कहिले खाँदा मात्रै हुन्छ। जे होस्, खुसी लाग्यो। म पछि फेरि तपाईँलाई भेट्न आउँछु।
होइन,
एउटा भिडियो बनाउनु पर्छ है।
यहीँ बस्नु।
होइन, हुँदैन।
नाइ।
अनि एकछिन, म यो एकछिन रोकेँ ल।
ल सेवारो, यो म अब विश्वभरि रहेका हाम्रा किराँत धर्मावलम्बीहरूलाई यो भिडियो लगाइदिन्छु।
हजुर। हजुर। अनि एउटा कुरा राखिदिनु न, यसो यो ठेकदारीहरूले मलाई रुवायो हौ।
सुन्नुभयो?
लडी मरिने यसो फल्ला दुनियाँ ठेकदारहरूले नि अब या फिल्म जाने बाटोमा साधारणमा पनि बारी दिएको छ। म त केटाकेटी लड्नु विकास गरौँ है, धर्म गरौँ है, जम्मैले मागेर दिएँ। 3 करोडको जग्गा जमिन दिएँ, 40-50 रोपनी जति।
अब बनाइदिन्छ होला नि त बिस्तारै, तपाईँको माथि आउँदा भिड रहेछ।
बनाइदिएन। पहिलेको ठेकदारी कता गयो गयो, अर्को एउटा ठेकदार आयो, बोल्नै बोल्नुहुन्न।
ए, ल हस्, हुन्छ।
मलाई मागेको।
हुन्छ सेवारो। ल ल, हुन्छ, हस्, हुन्छ।